नमस्कार and welcome to my channel Beautiful Life। म प्रजिताको तर्फबाट यहाँलाई हार्दिक हार्दिक स्वागत तथा न्यानो अभिवादन। आज म तपाईहरूलाई बिल्कुलै फरक भिडियो प्रस्तुत गर्दैछु, यानि कि 1 रुपियाँ पनि चाराना पैसा पनि खर्च नगरिकन यहाँले आफूलाई कसरी सुन्दर राख्न सक्नुहुन्छ। आजको भिडियो स्पेसल यहाँको लागि। र त्योभन्दा अगाडि चाहिँ म के भन्छु भने स्वास्थ्य नरहे सुन्दरताको के काम हजुर? तपाईको पेटमा खराबी छ, तपाईको अनुहारमा समस्या आउँछ, तपाईको किडनीमा समस्या आयो, तपाईको फेसमा समस्या आउँछ, तपाईको पाठेघरमा प्रब्लम आयो, तपाईको फेसमा समस्या आउँछ, तपाईको कलेजो बिग्रिएको छ, तपाईको अनुहारमा समस्या आउँछ, पिम्पल्सको रूपमा, दाग धब्बाको रूपमा, डार्क सर्कलको रूपमा, चायापोतोको रूपमा, विभिन्न तरिकाले। सो स्वास्थ्य नरहे सुन्दरताको कुनै पनि काम छैन हजुर, बुझ्नुभयो नि? घरायसी चिज आयुर्वेदिक तरिकाले यहाँले स्वास्थ्य पनि सुन्दरता पनि बचाउ गर्न सक्नुहुन्छ। जस्तै तपाईँलाई चिनी रोग लागेको छ, तपाईँलाई मैले भनेको थिएँ आँकको पत्ता तपाईँले लगाउनुहोस् पैतालामा, मोजा लगाएर 7 दिन हुनुहोस्, चिनी रोग धेरै हदसम्म ठिक हुन्छ। थाइराइडको समस्या छ तपाईँलाई हैन, धनियाँ बेलुका भिजाएर बिहान त्यसको रस सेवन गर्नुहोस् अथवा गौमूत्रलाई 7 पटक छानेर अझ बाछीको भयो भने राम्रो, कम चाहिँ उयो हुन्छ हैन, पावरको हुन्छ। त्यो हजुरले लगातार 15 दिन खाने हो, बिहान बिहान 20 ml पानीमा मिसाएर भने तपाईँको थाइराइड निको हुन्छ, तपाईँलाई दाँतको इन्फेक्सन हुन्छ, तपाईँले दत्युन त्यस्तै गरेर हजुरले निमको डाँठले दाँतहरू सफा गर्नुभयो भने दाँतमा इन्फेक्सन हुँदैन। त्यही निमलाई अलिकति दिनमा एक चम्चा एक चम्चा सेवन गरिदिनु भयो भने उच्च रक्तचाप यानि कि अहिले म्याक्सिममको मृत्यु हुने कारण हाई ब्लड प्रेसर हुनै सक्दैन है। हजुरलाई धेरैवटा रिजनहरू छन्, धेरैवटा यस्ता तरिकाहरू छन् जुन तपाईँले घरमै दैनिक ज्वानोको सेवन गर्ने हो भने हजुरलाई ग्यास्ट्रिक हुँदैन, याद गर्नुहोला। खानपानमा विशेष केयरिङ गर्ने, बिहानै उठेर तामाको भाँडामा राखेको पानीहरूको सेवन गर्ने, अनि चिल्लो पिरो मसलादार खानेकुराहरू कम खाने, म्याक्सिमम सलादहरूलाई राम्रोसँग बोइल गरेर सब्जी खाने, हाफ बोइल तरकारीहरू खाने, ब्रोकाउली पालकहरू तपाईँले खानामा समावेश गर्ने हो भने तपाईँको शरीरमा विभिन्न रोगहरू लाग्दैन। तपाईँलाई ओमेगाको कमी छ, कोलेस्ट्रोल भइरहेको छ, आलसलाई पकाएर त्यसको रसको सेवन गर्नुभयो भने कोलेस्ट्रोल पनि हुँदैन, ओमेगा पनि प्रशस्त यहाँलाई प्राप्त हुन्छ, अनि साथमा हजुरको फेस पनि राम्रो हुन्छ, वेट पनि लस हुन्छ है। र चाहिँ यस्तै धेरै कुराहरू हुन्छन् जुन तपाईँले केयरिङ गर्न सक्नुहुन्छ। घरमै आफ्नो हेयर, तपाईँको ब्युटीलाई निखार्न सक्नुहुन्छ। सोराइसिस म्याक्सिमम डरलाग्दो समस्या हो हैन। सोराइसिस हुने मान्छेले जङ्क फुडहरू त छुनै हुँदैन, पुरै एभोइड गर्नुपर्छ। कोल्ड ड्रिङ्क्स त्यस्ता चाहिँ ड्रिङ्क्स हुन्छ नि, ब्याड ड्रिङ्क्सहरू, त्यस्तो खानेकुराहरू खाने हुँदैन। एक खिल्ली चुरोटले वर्षमा 1 महिनाको आयु घटाउँछ भन्छ हैन। एक बट्टा चुरोट बराबर एक पावा सेकुवा भनिन्छ, पोलेको मासु त्यति धेरै डेन्जर हुन्छ, डढेको खाना र पोलेको मासु हेल्थको लागि। एक बट्टा चुरोट खानु र एक पावा पोलेको सेकुवा खानु उस्तै उस्तै हो भनिन्छ। त्यही भएर अलिकति स्वस्थ जीवनशैली अपनाऊ, घरमै सुन्दर स्वस्थ बनाऊ, यो एक्स्ट्रा टिप्स यहाँको लागि। अनि म कुरा गर्दै थिएँ आज बिना पैसा खर्च गरिकन तपाईँले कसरी स्किनलाई राम्रो बनाउन सक्नुहुन्छ त। लाइक अब सुरु गरौँ है त। तपाईँलाई जाडोको महिना छ अहिले हैन, घर घरमा सुन्तला छ, सुन्तला खाइरहनुहुन्छ, सुन्तला त खानुहुन्छ यसरी मिठो हुन्छ सुन्तला। जाडोमा विशेष गरेर अझ घाममा बसेर बदाम र सुन्तला काठमाडौँका रत्न पार्कमा धेरै खाइन्थ्यो पहिला हैन। सुन्तला त यसरी तपाईँले सेवन गर्नुहुन्छ, तर यति सबै सुन्तला यसरी खाइसकेपछि लाइक यसरी हैन, अब के गर्नुहुन्छ हजुरले, यसलाई त तपाईँले के गर्नुहुन्छ, फ्यालिदिनुहुन्छ। त तपाईँलाई थाहा छ सुन्तलाको बोक्राको यो सेतो भाग तपाईँको स्किनको लागि वरदान हो। बुझ्नुभयो मैले के भन्न खोजेँ? सुन्तलाको यो बोक्रा अनि यो सेतो भाग हजुरको स्किनको लागि वरदान हो भन्दा पनि हुन्छ। सो के गर्नुहोस्, खाँदा खाँदै अन्तिममा एउटा सुन्तला यसरी उबार्नुहोस् हैन। एउटा त उबार्न सकिन्छ नि त खाँदा खाँदै, सबै खानुपर्छ भन्ने छ र। एउटा सुन्तला यसरी उबार्नुहोस्। अब यसलाई तपाईँले खान ल्याएको सुन्तला हो, यो एउटाको कति नै तपाईँलाई खर्च पर्यो होला र हैन। सो यसलाई मैले फ्रीमै राखेँ है। अनि स्किनलाई यसरी हल्का रब गरिदिनुहोस्। यो चाहिँ पैसा बचाउ अभियान हो है। अनि यहाँले मेरो यो फलानु लाऊ ढिस्कानो लाऊ भनेको भिडियो हेर्नुहुन्छ, त्यो लगाउने हो, तर त्यो छैन भने इभन सबै कुराहरू चाहिँ लगाउनु पर्छ भन्ने हुन्न कि, कुरा बुझ्नु पर्यो कि।
यसरी लगाउनुहोस्। सुन्तलालाई पहिला यसरी फेसमा लगाउनुहोस्। अब मैले यो सुन्तलाको एउटा इक्जाम्पल मात्रै हो हजुरलाई, बाँकी कुरा गर्दैछु। अनि प्लिज I'm so sorry, मैले यहाँको फोन रिसिभ गर्न सक्दिनँ अनि मोबाइल जहिले पनि यो फ्लाइट मोडमा राख्न बिर्सिन्छु मैले। I'm sorry I call you. एकैछिनपछि मेरो कस्टमर होला सायद होइन, फोन गर्दै हुन्छ। अनि मुखमा आयो मिठो आयो। यो सेतो भागले जति सकिन्छ यसरी अनुहारको यो रस सोचुन्जेलसम्म, यो सेतो भाग निस्किउन्जेलसम्म स्किनलाई मसाज गरिदिनुहोस्। बरु यसरी यसलाई कोट्याए पनि हुन्छ। हामी नेपाली पाराले फेसियल गर्छौँ कि फेरि हमको डर्रा नै आता है भने जस्तो। यसरी हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हैन? जिन्दगी म त पुरै आध्यात्मिक व्यक्ति हो है। मलाई त जिन्दगीमा केही गर्नु पनि छैन हैन, म यस्तै हो, दिएर खान पुगोस् बस, कृष्णजीले त्यही पुऱ्याउन्। बाँकी त दुई दिनै चोलामा लान्छन् खोलामा। गीत गाउँदै गाउँदै गर्छु है। एक दिन त जाने हो संसार छोडेर, पिन्जडा तोडेर पन्छी उडेर, भर नपर भर नपर जान्छ पन्छी उडेर गुणै छोडेर भने जस्तै हो कि। ओके, यसरी तपाईँले मजाले मसाज गर्नुहोस्। अब यसमा तपाईँले अलिकति हनी लगाएर पनि गर्न सक्नुहुन्छ, एलोभेरा जेल लगाएर पनि गर्न सक्नुहुन्छ, अथवा यत्तिकै पनि गर्न सक्नुहुन्छ। यो त रह्यो सुन्तलाको कुरा। ल हेर्नुहोस् है, अब कुरा गरौँ कोलाको। कोला खानुहुन्छ, कोलाको बोक्रामा यस्तै हुन्छ। कोलाको बोक्राले तपाईँको रिङ्कललाई र ड्राइनेसलाई पुरा खतम गरिदिन्छ। भनेपछि कोला खाएपछि कोलाको बोक्रा यतातिर लगाइदिउँ यसरी है। सुन्तला खानुहुन्छ, सुन्तलाको बोक्रा यसरी लगाइदिउँ। कोला खानुहुन्छ, कोलाको बोक्रालाई यसरी लगाइदिउँ। खरबुजा खानुहुन्छ, खरबुजाको रस अलिकति चट्ट फेसमा लगाइदिनुहोस्। अनार खानुहुन्छ, अनारको जुसलाई फेसमा एकछिन लगाएर 5 मिनट मसाज गर्नुहोस्। स्याउ खानुहुन्छ, स्याउकै पेस्टलाई लगाइदिनुहोस्। भात खानुहुन्छ, भात नै तपाईँको लागि युटिलाइज रहेको छ। राति कपालमा नरिवलको तेल लाउनुहुन्छ, फेसमा लगाइदिएर सुत्नुहोस्। बदाम खानुहुन्छ, बदामको पेस्ट लगाइदिनुहोस्। ओट्स खानुहुन्छ, ओट्सको अलिकति पेस्ट दुधमा भिजाएर यता खाँदैछ अनुहारमा लगाइदिनुहोस्, खाइसक्नुहोस्, मुख धुनुहोस् है। तपाईँले किचनमा खाने, तपाईँले खाएका चिजहरूबाट अलिकति उबारेर जे फेसमा लगाइदिए पनि हुन्छ। हनी यहाँले फेसको लागि एकदम राम्रो हुन्छ, एलोभेरा जेल फेसको लागि एकदम राम्रो हुन्छ। सो मैले भन्न खोजेको कुरा के भने तपाईँले वेस्टेड चिजहरू तपाईँले खानुहुन्छ, खाएका तिनै बोक्राहरू तपाईँको फेसको लागि एकदमै धेरै युटिलाइज हुन्छन्। चाहे तपाईँ कोलाको बोक्रालाई पेस्ट बनाएर अनुहारमा लाउनुहोस् या सुन्तलाको बोक्रालाई पेस्ट बनाएर अनुहारमा लाउनुहोस्। सुन्तलाको यति दाना, यति बोक्रा, कागतीको अलिकति बोक्रासहितको टुक्रा, प्याजको थोरै टुक्रा, फर्सीको थोरै टुक्रा स्किनमा लगाइदिनु भयो भने इनफ भयो तपाईँको स्किनको लागि, अरू केही गर्नै पर्दैन, बुझ्नुभयो? अनि सबैभन्दा राम्रो चायापोतोको लागि तपाईँले जुन लौका काट्नुहुन्छ, लौका काटिसकेपछि तपाईँको एकैछिन 2 मिनट छोडिदिनु भयो भने त्यहाँ माथि एकदमै रातो भएर आउँछ, थाहा छ नि? हो, त्यो रातो भएको चिजलाई सट्ट निकालेर पिगमेन्टेसन जहाँ तपाईँको चायापोतो छ त्यो ठाउँमा ल्याप्प बाक्लो गरेर लगाइदिनु भयो भने तपाईँको चायापोतो बिस्तारै बिस्तारै आफै रिमुभ हुँदै जान्छ। लौकामा त्यति राम्रो गुण हुन्छ है। लौका चाहिँ तपाईँले अरू बेला पनि लौकाको पेस्ट बनाएर लाउन सक्नुहुन्छ। सो मैले आज तपाईँलाई यो फ्रीवाला भिडियो प्रस्तुत गरेको छु। मैले भन्न खोजेको कुरा के हो भने तपाईँको किचनभित्रै, तपाईँको घरभित्रै, तपाईँले खाने दैनिक जीवनमै तपाईँको सबै कुराहरू लुकेको हुन्छ। ज्यादा कस्मेटिकको प्रयोग, जसले जे भन्यो त्यही लगाइदिने बानी, जसले जुन क्रिम भन्यो त्यही अनुहारमा लगाइदिने बानी, स्किनलाई फाप्छ फाप्दैन, आफ्नो स्किनको क्वालिटी के छ, तपाईँको स्किन कस्तो खालको छ कुरै नबुझ, फलानुले यो लगाइदियो भन्यो त्यही लगायो, ढिस्कानाले त्यो लगाइदियो भन्यो त्यही लगायो, हेभी मेकअप गऱ्यो घाममा हिँड्यो, फाउन्डेसन लगाइदियो घाममा हिँड्यो, अनि त्यसपछि खानु चाहिँ छैन, पानी चाहिँ मलाई रुच्दैन भनौँ, अनि त्यसपछि चिल्लो पिरो के रुच्छ बाबा भन्यो भने चाउमिन मोमो भन्यो, अनि फलफुल खानु छैन, जुस खानु छैन, पानी खानु छैन, के खानु छैन। अनि त्यसपछि लाउनु चाहिँ के, बाबा रे भोलि बिहान पोतो जान्छ भन्यो भने बेलुका त 50,000को होस् चट्टै सपिङ गरिदिने, बरु बाल छैन, सिक्री सिक्री बेच्दै पनि चल्छ जिन्दगी भन्ने यहाँको धारणाले हजुरकै अनुहारमा समस्या आइरहेको हो। सो स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। यो अनुहार जे हुन्छ हुँदै जान्छ। प्र्याक्टिस गर्दै गर्नुहोस्, प्रयास गर्दै गर्नुहोस्, घरमै तपाईँको निको हुन्छ। बाँकी केही कुराले तपाईँलाई निको बनाउनेवाला छैन। सो कस्तो लाग्यो भिडियो? मन पऱ्यो भने लाइक तथा सेयर त एकचोटि बन्छ होला। सब्सक्राइब गरिदिनु भएको छैन भने please subscribe my channel. English थोरै बोलेँ मैले। र लाइक डिसलाइकको बटन छ, एज you विस। माया गर्नुहुन्छ भने लाइक कमेन्ट गरिदिनु होला। जति पनि सब्सक्राइब गर्नुभएको छ यहाँहरूलाई मेरो नमन। Thank you so much all of you. यहाँहरूको माया सदैव पाऊँ। आफ्नो ख्याल गर्नुहोला। कपाल काटेर टुक्रा टुक्रा बनाएको छु, यो चाहिँ यता बटारेको छु, थाइकट काटेको होइन। सो म बिदा चाहे, बाई बाई।